किन काटेको सचिन? लिन आउँदिन भन्नुभयो? रिस उठ्यो हो? किन त्यसो भन्नुभयो त सचिन?
उसलाई भिडियो हेर्ला तातो तातो।
मोबाइल देऊ त।
खै
तिमीले के भन्यौ?
आउनुहोस् भनेको।
आउँदिन भन्नुभयो है? कहाँ हुनुहुन्छ अरे अहिले?
मामा घर।
मामा घर हुनुहुन्छ अरे। अनि के गर्ने त अब? यहाँ नराख्ने रे फेरि, अनि उता मम्मीले पनि नराख्ने, कहाँ जाने त अब सचिन? बाबाले राख्नुहुन्छ कि हुँदैन? अब
हुन्छ।
राख्नुहुन्छ भनेपछि बाबाले चाहिँ तिमीलाई बढी माया गर्दैछ है। अनि कोसँग बस्ने त तिमी चाहिँ?
बाबा।
बाबा? अनि अघि मम्मीसँग बस्ने भन्दै थियौ नि त।
मम्मी ल्याउन नआएपछि त होइन, बाबासित बस्नु पर्यो नि।
पर।
परो होइन, परो होइन, बस्नु पर्यो भन्नु।
भनेपछि अब नराख्ने कुरो छ। अब भाउजू के गर्ने त अब? यहाँ फोन गर्दाखेरि अब मामा घरमा छु, म बिरामी छु भन्नुभएको छ,
के भन्ने त भाउजू, के छ विचार बताइदिन पर्यो।
केही भन्नु केही छैन
तिमीले मलाई छोडेर जान्छु सम्म भनेपछि त्यहाँ त गाह्रो पर्यो नि मलाई त, भोलि बिहान के हो के हो।
डर भयो है। भनेपछि दाइ अब के गर्ने त ल भन्नु त? अब सचिनले बानी सुधार्दैन, अब उसले मम्मीसँग अब बस्न पनि चाहँदैन र मम्मीले राख्दा पनि राख्दैन। अनि सचिनको अब जुन यो टोइलेटमै भनौँ न यो रुममै टोइलेट बस्ने यो समस्या छ, के गर्ने त अब?
अब यसको समस्या अब सुधार्न, अब सुधार्दै सुधार्दै जाला नि त, नजाने होइन। यसलाई चाहिँ एक दुईचोटि भन्नै पर्ने भएर भन्ने हो मिडियामा। अब आफ्नो छोराछोरी त मलाई कहाँ पर्दा हुन्छ त नि, मैले त मेरो छोराछोरी त जसरी पनि पाल्नै पर्छ होइन। अब मैले त दुइटै बुढीले छोडेर गयो भने नि दुइटैतिरको छोराछोरी त म जिम्मा ल्याउनै पर्ने हुन्छ नि। म आफै आफ्नै छोराछोरीलाई त ल्याएर राख्न पाल्न पर्छ नि त, पर्दैन त। त्यो भएर अनि मैले चाहिँ छोरछोरीलाई कहिले पनि माया मार्न सक्दिनँ। मेरो जे भए नि आफ्नो रगत हुन्, यिनीहरूलाई चाहिँ एकदम सुरक्षित गर्न म आफू बेजती गाली बेजती दुनियाँको जे सहेर भए नि छोरछोरीलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने मेरो सिद्धान्त चाहिँ छ, हुनपर्छ। बाबुआमा भइसके पछाडि एउटा चाहिँ धर्म कर्म भन्ने पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि के छ सचिनले मान्दैन फेरि, अब बाटोमा नहिँड भन्दा के गर्ने सचिन? तिमीलाई
मान्छु।
मान्छौ? अब बाटोमा गयो भने के गर्ने?
ल अब के गर्ने, अब बाटोमा डुल्ने हताउने सताउने गऱ्यो भने
अब खै अब उता नि राख्दिन भन्छन्, अब यता नि अब के गर्ने?
अनि किन त? अनि तिमी फेरि ज्ञानी हुनु पर्यो नि त सचिन, हुन्छौ?
हुन्छ।
अब जाँदैन।
ज्ञानी भएपछि त मैले राखिहाल्छु नि, त्यो उता नराखेर मलाई के भयो र? उता अहिलेसम्म बस्यो भए पो राखेन भन्ने पिर हो, तँलाई किन पिर गर्नु पर्यो? तर चाहिँ भनेको मान्न पर्यो, सुध्रन पर्यो, भाइ बहिनीहरूसित सँगसँगै स्कुल जाने आउने, राम्रो राम्रो सरसफाइ हुन पर्यो, हात खुट्टा सफा राख्न पर्यो, नङ टोकिराख्न भएन, खुट्टा धुन पर्यो, मुख धुन पर्यो, राम्रो हुन पर्यो। अनि सेलिब्रेटी कलाकार बाल कलाकार जस्तो भएर घरमा नि बस्न पर्यो, कपडा चेत्न भएन, लाउने कपडा राम्ररी राख्न पर्यो, स्याहार गरेर लाउन पर्यो, पानी 24 घन्टा खेलाए जति खेलाए पानी छ, सरसफाइमा बस्ने
अनि भाउजू के छ, सुध्रेला त सचिन भने मान्ला त? तपाईँलाई के लाग्छ?
है।
विश्वास लाग्दैन?
यता 6 वर्ष भइसक्यो सुधार्नुलाई, अब जस्ता तस्तै अब झन् बिग्रिएर कपडा चेतेर, ओढ्ने कपडाका धागा चुतेर, लाउने कपडाका धागा चुतेर, के भन्नु, केही भन्नु।
दिगदार बनाइसके है। भनेपछि के छ, अरू बाबु नानीलाई नि हेर्न पर्यो, निकै गाह्रो छ नि है तपाईँलाई।
छ नि। अब हेर्न परिहाल्यो नि, कान्छो छोरो छ, छोरी छ, यिनीहरूलाई पढाउनु पर्यो, यिनीहरूलाई सबै चिज उस गर्नु पर्यो। यसलाई त जिन्दगीभरि मैले खासमा खै अब 14 वर्ष उमेर भइसक्यो, यो पढेर हामीलाई साथ दिएला अब भन्ने त छैन, नाम चाहिँ कमाइदियो केटाले, संसार चिनाइदियो होइन संसारभरि।
2 मिनट
अब यसछिनबाट हामीले कमाइ खाम्ला भनेर पहिला पनि गरेको होइन, अगाडि बढ्नको लागि मान्छे एउटा गाउँमा बस्ने मान्छे सहर, म पहिला पनि सहरतिरै बस्थेँ तर गाउँमा बस्ने मान्छे त होइन। अब छोरछोरीलाई पनि सहरबाटै उठाएर ल्यायो बजारैबाट होइन, तर चाहिँ यहाँ काठमाडौँमा त्यहाँ मलाई भन्नेले जेसुकै भने नि म चाहिँ अब यही सचिनको आशले हामी हिँडेको नि होइन। सहरमा धेरैले भन्नुहुन्छ सचिनको पैसा खाइस् पैसा खाइस् भन्नेहरू, त्यसको मुखमा बुझो लाउनेहरू यहाँ चिजहरू धेरै छ। सचिनको पैसा खाइस् भन्नेहरूको पैसा राखेको छु सम्हालेर, सचिनलाई बचाएर राखेको मैले। अब बिलहरू धेरै छन्। अब मैले चाहिँ सचिनको पैसा खाएँ कि सचिनलाई मैले के गराएर राखेको छु भन्ने कुरो वास्तविक कसैले नबुझेको भएर अब तपाईँहरू घरमा आउँदाखेरि बुझ्नुहुन्छ नि त घरमा के छ कसो छ भन्ने।
सचिन दुःख
अब घरमै नआउनेलाई त के थाहा हुन्छ र,
सोचेर बस्छ।
घरमा नआउनेलाई थाहा हुन्न भन्छु होइन। अब।